महापुरुषको सङ्गत भैरव अर्यालको 2022 सालमा प्रकाशित जय बुढी निबन्ध सङ्ग्रहमा सङ्कलित उत्कृष्ट हास्य व्यङ्ग्यात्मक निबन्ध हो। यस निबन्धमा हाम्रो समाजमा ठुला बडा भनिएका व्यक्तिहरूको आचरण, व्यवहार, तस्करीपन, भ्रष्टाचारिता र ढोङ्गी प्रवृत्ति आदिलाई उदाङ्गो पारी तीखो ढङ्गबाट व्यङ्ग्यबाण प्रहार गरिएको छ। नमस्कार साथीहरू, तपाईहरूलाई आजको यस महापुरुषको सङ्गत निबन्धको विश्लेषण गरिएको भिडियोमा महापुरुषको सङ्गत निबन्धको विश्लेषण गर्नुअघि निबन्धकार भैरव अर्यालको छोटो परिचय। निबन्धकार भैरव अर्यालको जन्म विक्रम सम्वत 1993 साल असोज 5 गते कुपन्डोल ललितपुरमा भएको हो। नेपालीमा एमए सम्म र पत्रकारितामा स्नातक तहसम्म अध्ययन गरेका भैरव अर्याल मूलतः हास्य व्यङ्ग्य प्रवृत्तिका आत्मपरक निबन्धकार हुन्। उनका निबन्धहरूमा पाठकलाई हँसाउन सक्ने सामर्थ्य र विकृति विसङ्गतिप्रति तीखो व्यङ्ग्य गर्ने प्रवृत्ति पाइन्छ। उनी हँसाउनका लागि विषयवस्तुको छनौट र प्रस्तुति कला दुवैमा सतर्कता अपनाउँछन्। खास गरी अनुप्रासीय ढाँचाका शब्दहरूको चयन गर्दै विषयवस्तुलाई निर्धक्कसँग निजात्मक वा आत्मपरक ढङ्गबाट प्रस्तुत गर्ने प्रवृत्ति उनमा देखा पर्दछ। उनले कसैप्रति व्यङ्ग्य गर्दा पनि शिष्टता र संयमतालाई भने ख्याल राखेकै हुन्छन्। भैरव अर्यालको थप परिचयका लागि उनका केही प्रवृत्तिहरू। नम्बर 1, नेपाली हास्यव्यङ्ग्य निबन्ध क्षेत्रका केन्द्रीय प्रतिभा। नम्बर 2, आत्मपरकता र यथार्थतालाई आत्मसात गर्दै हास्य व्यङ्ग्यको मिश्रणमा जोड दिनु। नम्बर 3, समाजका नकारात्मक प्रवृत्तिलाई केलाएर चोटिलो व्यङ्ग्य गर्न सक्नु। नम्बर 4, जीवन जगतमा देखा परेका विकृति र विसङ्गतिलाई हाँसोका माध्यमबाट व्यङ्ग्य प्रहार गर्नु। र नम्बर 5, लेखन यात्राको पूर्वार्धमा व्यङ्ग्यभन्दा हाँसो र उत्तरार्धमा हाँसोभन्दा व्यङ्ग्यलाई जोड दिनु आदि भैरव अर्यालका मुख्य प्रवृत्तिहरू रहेका थिए। साथीहरू, अब लागौँ भैरव अर्यालको महापुरुषको सङ्गत निबन्धको विषयवस्तु वा वैचारिक पक्षतर्फ। महापुरुषको सङ्गतमा सर्वप्रथम म पात्रले आफू पनि महान बन्नका लागि समाजका महान ठानिएका व्यक्तिहरूसँग सङ्गत गर्न खोज्दा उनीहरूमा विद्यमान आडम्बरीपन, दुराचारिता र नीच कर्मद्वारा समाजलाई खोक्रो बनाउने दुष्प्रवृत्ति पाएका कुरालाई प्रस्ट्याउँदै त्यस्ता चरित्रहरूमाथि तीखो व्यङ्ग्य प्रहार गरिएको पाइन्छ। त्यसै क्रममा हाम्रै समाजको महत्त्वपूर्ण स्थानमा बसेका तर आफ्नो स्वार्थका लागि जस्तो सुकै घात प्रतिघात गर्न पछि नपर्ने महान व्यक्तिका रूपमा आएका लम्बडी पण्डित, स्वामी सद्गुणानन्द, गोपी गुरु, कालु साहु, मिस्टर ड्याहाल बाउ, चरिचुच्चे काजी, हुक्के सुब्बा जस्ता विभिन्न वर्ग र समूहको प्रतिनिधित्व गर्ने व्यक्तित्वहरूको चरित्रबारे उदाङ्गो पारिएको छ। निबन्धकार अर्थात् म पात्र समाजमा देखिएका महापुरुषहरूसँग सङ्गत गरी आफू पनि महान बन्ने उद्देश्यले सर्वप्रथम लम्बडी पण्डित कहाँ पुग्छन्। उनलाई ठन्डीमा मन्डी ओढेर चण्डी घोकेको देख्दा वास्तवमै महापुरुष रहेछन् जस्तो लाग्छ। तर आफूले चाहे जति दाम आए गाई गोरु बेच्ने र त्यति दाम नआए बाहुनले गाई गोरु बेच्नु हुँदैन भनेको सुन्दा ती पण्डित महापुरुष हुन नसक्ने निष्कर्षमा उनी पुग्दछन्। त्यस्तै अर्का महापुरुष स्वामी सद्गुणानन्दले बाली नतिरे अरूलाई महियानी दिन्छु भनेर उनैलाई सचेत चेतावनी दिएपछि सद्गुणानन्द पनि महापुरुष नरहेको भन्ने निष्कर्षमा उनी पुग्दछन्। त्यसपछि उनी गोपी गुरु कहाँ पुग्छन्। त्यहाँ गोपी गुरुले युवती, सधुवा र विधवा आदि सबै किसिमका नारीलाई कथा सुनाउँदै हुन्छन्। उनले त्यहाँ महापुरुषको सङ्गत गर्न खोज्दा उनलाई भक्तिनीहरूको सेवा गर्नु भन्ने आज्ञा हुन्छ। गुरुबाट आज्ञा भइ नसक्दै एउटीले आफ्नो फरिया पछारेर ल्याऊ भनेपछि त्यस्तो सङ्गतबाट समेत ज्ञान हुन नसक्ने भनी उनी त्यहाँबाट पलायन हुन्छन्। त्यसपछि उनी कालु साहुलाई महापुरुष सम्झेर सङ्गत गर्न पुग्दा झन ऊ त तीर्थयात्राको बहानामा केटीहरू बेच्ने गिरोह भएको थाहा पाउँछन्। महापुरुष खोज्दा खोज्दा दिक्क भएपछि भर्खरै अमेरिकाबाट आएका नेपालमा छँदा दाहाल बाबु तर पछि डेहाल बाउले अमेरिकाको मात्र वर्णन गरेर नेपाल त देश नै होइन भन्ने अभिव्यक्ति दिएपछि त्यस्ता महापुरुषसँग सङ्गत गर्नु ठिक नहुने कुरा उनी सम्झन्छन्। महापुरुषको सङ्गतकै क्रममा फेरि अर्का चरीचुच्चे काजी जस्ता महान पुरुषसँग उनको भेट हुन्छ। तिनीलाई महान मानेर सङ्गत गर्न खोज्दा भेट हुँदा साथ चिया खुवाउनुहोस् भनेर रेस्टुरेन्टमा पुर्याउँछन् र त्यहाँ चिया मात्र नभएर चमचम, चाउचाउ, चप र चिकन आदि धेरै थोक मगाएर ताल न बेतालका गफ गर्न थाल्छन्। अर्को भेटमा ज्ञानका कुरा गर्न चाहने तिनै महापुरुषले एउटी महिलाको साइकल चोरेको घटना पनि थाहा हुन्छ। त्यसपछि त त्यस्ता महापुरुषसँग भेट्नुभन्दा अर्कैतिर लाग्नु बेस हुन्छ भनी उनी त्यहाँबाट पछि पलायन हुन्छन्। त्यसपछि उनी श्रीमतीको सङ्केत बमोजिम सिंहदरबार स्थित अर्का हुक्के सुब्बा जस्ता महापुरुषको सङ्गत गर्न पुग्छन्, तर तिनी हुक्के सुब्बा पनि भ्रष्टाचारी भएको थाहा पाउँछन्। यसरी सात सात जना महान पुरुषहरूलाई भेट्दा पनि असल वा महान व्यक्तिको सङ्गत नपाएपछि त्यस्ताको सङ्गत गर्न खोज्ने आफूलाई आठौँ महापुरुषका रूपमा पहिचान गर्दै उनी ढुक्क हुन्छन्। यसरी हाम्रो समाजमा विभिन्न क्षेत्रमा देखिएका अनैतिक व्यभिचारहरू र घुसखोरी प्रवृत्ति आदिको भण्डाफोर गरी ती क्षेत्रमा भएका समाजघाती र भ्रष्टाचारीको उछिटो काटेर सुधारको अपेक्षा गर्नुपर्ने विचार अघि सार्नु नै यस निबन्धको मूल आशय रहेको स्पष्ट हुन्छ। साथै बाहिरबाट हेर्दा महान तर भित्रभित्रै समाजलाई खोक्रो बनाउने समाजका महापुरुषको खोल ओढेका व्यक्तिको चरित्रलाई धारे हात लगाई व्यङ्ग्यवाण प्रहार गर्नु पनि यसको मूल उद्देश्य रहेको देखिन्छ। त्यस्तै हाम्रो समाजमा सङ्गत गर्न लायक र आदर्श पुरुष पाउन नसकिने निष्कर्ष निकाल्दै समाजका लागि राम्रो कार्य गरे स्वयं महापुरुष बन्न सकिन्छ भन्ने भाव समेत प्रष्ट गरिएको छ। सरल, सरस र रोचक भाषाको प्रयोगले निबन्धलाई पठनीय बनाएको छ। त्यस्तै हास्य व्यङ्ग्यात्मक, वैयक्तिक तथा काव्यात्मक शैलीका कारण यो निबन्ध निकै प्रभावकारी, लोकप्रिय समेत बनेको छ। साथीहरू, यसरी समाप्त भएको महापुरुषको सङ्गत निबन्धमा प्रस्तुत भएका केही महत्त्वपूर्ण उद्देश्यहरू। नम्बर 1, नेपालका चारित्रिक दोष भएका महान व्यक्तिहरूको चारित्रिक कमजोरी ओइलाउनु। नम्बर 2, विकृति विसङ्गतिका तमाम क्षेत्रहरू पहिचान गरी तिनीहरूमाथि व्यङ्ग्य प्रहार गर्नु। र नम्बर 3, व्यक्तिगत प्रवृत्तिका विविध कमजोरीको चिरफार गर्नु आदि नै यस निबन्धको मूल उद्देश्य, भाव वा आशय रहेको थियो।
हस्त, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू हेर्नका लागि यस च्यानलमा सब्सक्राइब गरी जोडिनुहोला र मन परेमा लाइक कमेन्ट गरी साथीहरूलाई सेयर समेत गर्नुहोला। हस्त, फेरि अर्को भिडियोमा भेट हुनेछ हाम्रो। धन्यवाद।